हालेलुया। अनि मानसिक समस्या भनेको के हो भन्दा कुनै कुनै बेला तपाईँलाई एक किसिमको डर लागिरहन्छ। सबै कुरो छ, श्रीमान छ, श्रीमती छ, छोरा छ, बुहारी छ, छोरी छ, ज्वाइँ छ, एटिएम छ, गाई छ, बाख्रा छ, लुगाफाटा छ, घर छ, गाडी छ, सबै कुरो भएर पनि कुनै के एक प्रकारको डर लागिबस्छ मान्छेलाई। त्यो मानसिक समस्या हो। तर त्यो समस्यामा तपाईँ बसिरहनु हुँदैन। परमेश्वर चाहिँ त्यो मानसिक समस्यालाई पनि यसरी हटाउने परमेश्वर हुनुहुन्छ। तपाईँको मनभित्र भएको एक प्रकारको डर हुन्छ नि, त्यो डरलाई पनि प्रभुको चरणमा राखिदिनुपर्छ। परमेश्वरले भन्छ म हटाइदिन्छु। अनि त्यही कुरा चाहिँ याकुब भन्ने मान्छेको बेसी श्रीमती थिएन, त्यहाँनिर लेखेको छ 4जना मात्रै छ भनेर लेखेको छ। बेसी छोरा थिएन अरे, 12जना मात्रै रहेछ, एउटा छोरी दिना रहेछ। अनि गाई बाख्रा र भेडा बाख्राको त हिसाब छैन, नोकर चाकर थुप्रै थियो, तर जम्मै भएर पनि उसलाई डर लागिराखे चाहिँ राखेको थियो। धनले पनि डर हटाउँदैन रहेछ, जनले पनि डर हटाउँदैन रहेछ। डर हटाउने एउटै मात्र कुरो चाहिँ परमेश्वरको हात हो। अनि जब याकुब डरले गर्दा यब्बोक नदीको किनारमा गएर प्रार्थना गर्यो, त्यहाँ यस्तो लेखेको छ, सूर्यास्तमा प्रार्थना गरेको थियो अरे, सूर्योदय भयो अरे, राम्रो रिजल्ट आयो। कुस्ती लड्यो भनेको छ, कुस्ती लड्यो भनेको छ। यसकारण कोही कोही बेला तपाईँहरू मेरो हृदयभित्रबाट कुनै बेला डरको आत्माले हामीलाई सताउँछ, कुनै बेला लाज र शरमको आत्माले सताउँछ हामीलाई, कोही कोही बेला हामीलाई कतिवटा कुरामा साथीलाई भन्न सक्दैनौँ, तर परमेश्वरलाई त भन्न सक्छौँ नि हामी। त्यतिकै बस्नु हुँदैन। हाम्रो लाज पनि परमेश्वरले हटाउनुहुन्छ, शरम पनि हटाउनुहुन्छ, हाम्रो डर पनि परमेश्वर हटाउनुहुन्छ। अनि तपाईँ र म पूर्ण छुटकाराको बाटोमा परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। हालेलुया। सबले यसो गर्दै भन्नुहोस् त, मेरो डर, मेरो लाज, मेरो शरम, मेरो कमजोरी हटाउने परमेश्वरलाई म आराधना गर्छु, म प्रार्थना गर्छु। त त्यसले गर्दाखेरि हामी हाम्रो कमजोरीहरू सबै प्रभुको चरणमा लैजाउँ। याकुबको त परमेश्वरले हटाइदिनु भयो। जब उसको डर परमेश्वरको चरणमा राखे नि, परमेश्वरले भन्छ यहाँ आइज, मेरो छेउमा आइज। जब परमेश्वरको छेउमा गयो उसलाई डर लाग्नु छोड्यो अरे। त्यसले गर्दाखेरि हामी ढुक्क हुन सक्छौँ, परमेश्वरको उपस्थितिमा ढुक्क हुन सक्छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी परमेश्वरको उपस्थितिमा जतिसुकै डर लागे पनि हामी ढुक्क हुन सक्छौँ। हालेलुया। त त्यसले गर्दाखेरि तपाईँको प्रार्थनाको लेभल अब बढाउँदै जानुहोस्, प्रार्थनाको लेभल अब बढाउँदै जानुहोस्। सबले यसो गर्दै भन्नुहोस् त, म प्रार्थनाको लेभल खानेकुराबाट, लुगाफाटाबाट, जमिन र घरबाट, धन सम्पत्तिबाट अब मेरो लेभल डर हटाउने छुटकाराको लेभलमा म गर्दै जानेछु। म एक्लै छुटकारा हुने छुइनँ, मेरो परिवारको छुटकाराको लागि प्रार्थना गर्छु, मण्डलीको छुटकाराको लागि प्रार्थना गर्छु। अब म प्रार्थना मात्रै होइन, अन्तर्विन्ती गर्न थाल्छु। इङ्ग्लिसमा यसलाई इन्टरसेसन भन्छ है। प्रार्थना भनेको आफ्नो लागि हुन्छ, तर अन्तर्विन्ती चाहिँ अरूको लागि हुन्छ। प्रार्थना अलिक स्वार्थी हुन्छ, अन्तर्विन्ती चाहिँ निस्वार्थ हुन्छ। अन्तर्विन्तीमा चाहिँ स्वार्थ हुँदैन, म, मलाई, मेरो, मैले हुँदैन। अन्तर्विन्तीमा चाहिँ हामीलाई, हामीले, हाम्रो, हाम्रो लागि यस्तो हुन्छ। अन्तर्विन्ती चाहिँ अलिकति फरक छ, त्यो लेभलै अलिकति फरक भएको कारणले हामी त्यो दिशातिर अरूको लागि अन्तर्विन्ती गर्ने कुरातिर हामी बिस्तारो जान्छौँ। आमेन। अनि मोसाले पनि इजरायलीहरू 30 लाख जनताको लागि, मोसाले आफ्नो परिवारको लागि मात्रै गरेन, 30 लाख इजरायलीहरूको लागि अन्तर्विन्ती गरिबसे भन्छ। अब्राहमले पनि सदोम अनि गमोराको लागि अन्तर्विन्ती गरे भन्छ। यति घिनलाग्दो सदोम, यति घिनलाग्दो गमोरा, त्यसको लागि अन्तर्विन्ती गरे भन्छ। यसकारण परमेश्वरलाई धन्यवाद होस्, अब्राहम जस्तो मान्छे चाहिँ कमसेकम सदोम अनि गमोरादेखि अलिकति बाहिर थियो र उसले अन्तर्विन्ती गर्न भ्यायो। यस कारणले याङ याङ मण्डलीले अब अन्तर्विन्ती गर्नेछ।
हालेलुया, हालेलुया। याङयाङ मण्डलीले के गर्नेछ? अन्तर्विन्ती गर्नेछ। अनि तपाईँको आफ्नो समस्या समाधान भइसकेपछि अरूको पनि गर्नुपर्छ। मेरो चाहिँ समस्या प्रायः समाधान भइसकेको छ, त्यसले गर्दा म अरूको निम्ति लगातार गरिबस्छु। म गाडीमा हिँड्दै गर्दा पनि म सबैको लागि अन्तर्विन्ती किन गरिबस्छु भने, मेरो पनि मोबाइल छ त, त्यसलाई मात्रै खेलिबस्नु म भ्याउँछु नि, तर त्यसलाई म अफ राखिकन किन अन्तर्विन्ती गर्छु? किनभने मोबाइल मेरो मालिक होइन, त्यसको मालिक म हो। त्यसलाई मैले भन्छु स्विच अफ। किन किन नबोल बाठे। यसले गर्दा म मोबाइललाई चाहिँ हम्की धप्की गरेर चुप लाग भन्छु, किन म अहिले परमेश्वरसँग बात गर्नुपर्छ, तैँले मलाई डिस्टर्ब नगर, किनभने पृथ्वीमा म एउटा कामको लागि आएको, तँलाई खेलाइबस्नु भ्याउँछु म। अनि मोबाइलले पनि मन दुखाउँछ, हुन्छ नि त सुत्छु। हालेलुया। त्यसले गर्दा तपाईँ र म विजय हुन्छौँ। हालेलुया। त विजय हुने तरिका चाहिँ त्यही नै हो। बढीभन्दा बढी मात्रामा हामी परमेश्वरको आराधना गर्छौँ, हाम्रो स्मार्टफोनको आराधना गर्दैनौँ, आइफोनको आराधना गर्दैनौँ, हाम्रो ट्याबको आराधना गर्दैनौँ, हाम्रो ल्यापटपको आराधना गर्दैनौँ। हामी परमेश्वर, अत्यन्त पवित्र परमेश्वरको हामी आराधना गर्छौँ। हालेलुया। अब त्योबाट पनि अलिकति लेभल बढेर तपाईँ र म युद्ध यात्रामा जान्छौँ। अब युद्ध यात्राको बारेमा म तपाईँलाई पद खोल्न लाउँदिनँ, तर भनी चाहिँ राख्छु, किनभने व्यवस्था 2 अध्यायको 24 पदमा इजरायलीहरूलाई भन्दा पनि बढी मात्रामा मोशा, हारुन, हुर र यहोशूलाई परमेश्वरले यसरी भन्नुभएको थियो, तिमीहरू चाहिँ डाँडाको टाकुरामा गएर अन्तर्विन्ती गर, अर्थात् जिम्मेवारी निभाऊ, युद्ध यात्रा गर भनेर परमेश्वरले अराउनु भएको कारणले मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गएर, सरी, मोशाले आफ्नो दुईवटा हातहरू चाहिँ उचाल्यो भन्छ। त कति घन्टासम्म भन्दा सूर्योदयदेखि लिएर सूर्यास्तसम्म भनेको 12 घन्टा चाहिँ मोशाले हात उचालेको कुराहरू छ। यस कारणले याङयाङभित्र पनि यदि प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो तयारी गर्ने कुनै व्यक्ति जन्म्यो भने त्यो मोशा भएर जन्मिनेछ। म घोषणा गर्दैछु, यो एउटा यसको पछाडिपट्टि परमेश्वरको योजना छ। यो कुनै कार्यक्रम नभएर यो त युद्ध हो, यो त युद्ध हो। अनि यो युद्धमा धेरैवटा विषयहरू आउँछ। अनि त्यो विषयहरू सकभर चाहिँ परमेश्वरले चाहना गर्नुभयो भने याङयाङले पनि बेसी प्रार्थना गर्ने छैन, 6 घन्टा चाहिँ कन्टिन्यू प्रार्थना गर्नेछ। हालेलुया। अनि त्यो 10 बजीदेखि सुरु हुन्छ, त्यो 4 बजीसम्म मात्रै सकिन्छ। दिउँसो भातको सिताधरि हुँदैन त्यहाँ, 4 बजीदेखि उता मात्रै। त्यसले गर्दा यो एउटा प्रोग्राम छ, त्यसमा वचन पनि हुँदैन, केही पनि हुँदैन, कम्तीको पनि 100वटा विषय हुन्छ। अनि लगातार प्रार्थना चाहिँ हुन्छ, त्यो अलिक शक्तिशाली प्रार्थना हुन्छ। अनि त्यो चाहिँ याङयाङमा सुरु भयो भने सिक्किमभरि फैलिन्छ। हालेलुया। तपाईँले कान थापेर सुनिराख्नुहोस्, त्यो कहिले हुन्छ त्यो थाहा भएन। अनि तपाईँहरूमध्ये जसलाई परमेश्वरको आत्माले भन्छ, हामी पनि याङयाङमा 6 घन्टे प्रार्थना राख्न चाहन्छौँ भनेर तपाईँले मलाई फोन कल गर्नुभयो भनेदेखि त्यसको लागि प्रार्थनाका योद्धाहरू लिएर म यहाँ आएको हुन्छु। एक दिन अगाडि आएको हुन्छु, अनि तलमाथि तलमाथि हुँदैन, 10 बजीदेखि सुरु भइहाल्छ। र यसले गर्दाखेरि कुनै पनि हलमा हुनसक्छ, तर रियल परमेश्वरलाई भेट्ने मानिसहरूको समूह हो यो। आमेन। अनि त्यो मध्येमा अहिले भर्खरै तपाईँको मोबाइलमा एउटा न्युज आउँदैछ, इङ्ग्लिसमा आइराखेको थियो, अहिले हिन्दीमा पनि आएछ न्युजमा। अनि आमाको कोख नचाहि, आमाको कोख बेगर पनि नानीहरू जन्मिँदैछ अहिले। आमाको कोख बेगर पनि नानीहरू जन्माउने योजना बनाउँदैछ वैज्ञानिकहरूले। अनि त्यो वचनको ठिक विरुद्ध हो, वचनको ठिक विरुद्ध हो। अनि त्यो कुरोलाई सखाप बनाउने अधिकार चाहिँ मण्डलीलाई छ। अनि मण्डली चाहिँ आँखा खोलेको छ भने अन्तर्विन्ती गर्नु थाल्छ, अनि आँखा खोलेको छैन भने आफै लड्छ। जित्नु त कता कता आफै पुर्लुक्कै ढल्छ। त्यही कारण मण्डली पुर्लुक्क ढल्नु हुँदैन, मण्डलीले जित्नुपर्छ। आमेन। Hip hip hip. तर जित्नेले मात्रै हिप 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 भन्छन्। फेरि एक दिन फुटबल ग्राउन्डबाट खेलेकोहरू आएछ, म पनि लठुवाइ हो।
एउटा भाइलाई सोधेँ, भाइ यहाँ आऊ त, कसले जित्यो? हारेकोलाई सोधेछु फेरि मैले। अङ्कल कुरा गर्नु हुँदैन, कुलेसो कुलेसो भाग्यो। हारेकोलाई सोधेछु, भरे त जित्ने ग्रुप त अलिक ढिलो आउँदो रहेछ, पर ठुलो न ठुलो सिल्ड बोकेर ए थुप्रै मिलेर सिल्ड उचालेको रहेछ। कसले जित्यो? फल्नाले। को हार्यो? फल्ना। किप्पर कस्तो चुम्बक जस्तो, फरवर्ड कस्तो घोडा जस्तो भन्दै आउँदो रहेछ। हिप हिप हुर्रे गर्दै जित्ने त भरे भरे आएको रहेछ। त्यसले गर्दा याङ याङ ग्रुपले पनि ठुलो सिल्ड उचाल्नेछ। हालेलुया। तर दियाबलस चाहिँ ठहरै भएको भएपछि मात्रै हिप हिप हुन्छन्। फेरि दियाबलसले पुच्छरले नै याङ याङको मण्डली सोत्तर पारेर स्वराक ऱ्याक ऱ्याक यसरी हल्लायो भने चाहिँ त्यसले हिप हिप गर्नु सक्दैन। त्यसले गर्दाखेरि दियाबलसले याङ याङ मण्डलीलाई जित्नु हुँदैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामी जितेरै छाड्छौँ, तर मुखले जितेर हुँदैन, घुँडाले जित्नुपर्छ। घुँडा टेक्ने मानिसहरूले जित्छै जित्छ। सबले मेरो साथमा भन्नुहोस् त, घुँडा टेक्ने मानिसहरूले जित्छै जित्छ। क्रिसमसमा मात्रै चर्च आउने हार्छै हार्छ। प्रत्येक दिन प्रार्थना गर्नेले जित्छै जित्छ। भन त साथी, भन्नुहोस्, सोध्नुहोस्, तिमी क्रिसमसमा मात्रै आउँछौ कि अरू बेला पनि आउँछौ? हालेलुया। कोही कोही चाहिँ क्रिसमस चाहिँ क्रिस्चियनहरू पनि छ नि त, त्यसले गर्दा मजाको टाई सुट लगाएर ऊ पो हतार हतार किचनमा, यसपालि त खसी ढाले कि क्या हो भन्छ। यसले गर्दाखेरि याद गर्नुहोस्, हामीलाई परमेश्वरले विजेता बनाउनु भएको छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई विजेता हुनको लागि बोलाउनु भएको छ, लुरुक्क पर्नको लागि होइन। हालेलुया, हालेलुया। यो नेपाली हालेलुया भयो, एउटा पन्जाबी हालेलुया गरौँ ल। पन्जाबी भएर अलिक लामो हुन्छ, हेर्नुहोस् है। हालेलुया, मेरो साथमा गर्नुहोस् त, हालेलुया भनेको चाहिँ यो चर्चमा सिरानी छैन भनेको। हालेलुया। यो चाहिँ भयो प्रार्थनाले जागृति ल्याउँछ भन्ने कुराहरू मैले तपाईँलाई गर्न खोजेको। जति बेसी तपाईँ प्रार्थना गर्छौ त्यति बेसी तपाईँ आत्मामा जागो हुन्छ। तपाईँ इन्डोनेसिया भन्ने ठाउँमा जानुभयो भने त्यहाँ जागृति भयङ्कर आएको थियो। 1960मा, आजभन्दा धेरै वर्ष अगाडि, आमाहरू, अनपढ आमाहरूले कुवाबाट पानी लगेर प्रार्थना गर्दा जुस हुन्थ्यो। अनि अमेरिकाको एकजना साइन्टिस्टले चाहिँ सुनेछ, यो इन्डोनेसियामा के भएको, यो पानी त जुस नहुनुपर्ने। अनि डाउटले गर्दा ऊ फ्लाइटको टिकट काटेर इन्डोनेसिया आयो। अनि आमाहरूलाई भन्यो, तिमीहरूले कहाँबाट पानी निकालेको? यो कुवाबाट। होइन, गल्ती भएको छ, जुस हुनु सक्दैन, म चेक गर्छु। उसले पनि पानी त्यहीँबाट निकाल्यो, आमाहरूलाई पनि पानी त्यहीँबाट निकाल्यो। उसले चाहिँ लगेर ल्याबमा लग्यो, अनि आमाहरूले चाहिँ लगेर प्रार्थना कोठामा लग्यो। आमाले गन्न न न न प्रार्थना गर्दा जुस भइगयो। उसको त्यो साइन्टिस्टको त चेक गर्दा गर्दा यति साह्रो मैला भएछ, हेर्नु पनि नहुने गरी मैला भयो। पानी त त्यही हो त, आमाले प्रार्थना गरेर जुस भयो, उसको चाहिँ भएन। त्यसको अर्थ फरक छुट्याएको नि, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ जुस हुन्छ, जहाँ परमेश्वरको उपस्थिति छैन त्यो मैला हुन्छ भनेर। अनि त्यति बेला चाहिँ त्यो साइन्टिस्टले घुँडा टेकेर मैले प्रभु पाएको छुइनँ रहेछु भनेर कमसेकम एउटा आत्माले चाहिँ पायो नि त प्रभुलाई। हालेलुया। र त्यसले गर्दा तपाईँ र मेरो परमेश्वरसितको गहिरो सम्बन्धले नै कसै कसैको जीवनमा परिवर्तन ल्याउँछ। तपाईँ पृथ्वीमा परिवर्तन ल्याउने प्रकारको विश्वासी हुनको लागि प्रभुले तपाईँलाई बोलाउनु भएको हो। र त्यस्तो जागृति चाहिँ कालिम्पोङमा पनि एकपल्ट आएको थियो 1940मा। अनि एउटा मानिस चाहिँ यो बम बस्तीबाट उडेर गएर त्यो तिरपाईमा पुगेको कुराहरू इतिहासमा छ, तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तो पनि परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूको जीवनमा एउटा अद्भुतका मिराकल त्यति बेला मात्रै होइन, आज पनि 2023 भित्र पनि परमेश्वरले त्यो आश्चर्य कर्म गर्नको लागि उहाँ त तयारी हुनुहुन्छ। तर मण्डली कतिको तातो छ, मण्डली कतिको तयार छ, त्यो कुरामा आधार गर्छ। यसै कारण फेरि एकपल्ट गर्नुहोस् त, प्रार्थनाले जागृति ल्याउँछ। सबले आफ्नो बाइबल उचाल्नुहोस् त। वचनले जागृति थाम्छ। ल्याउनु एउटा कुरा, थाम्नु अर्को कुरा। धन्यवाद, तपाईँको बाइबल मोटै रहेछ। इन्डोनेसियामा आएको जागृति चाहिँ सकियो, किनभने इन्डोनेसियाकोहरूले भयङ्कर प्रार्थना गर्यो तर वचन पढेन। भयङ्कर प्रार्थना गर्यो इन्डोनेसियाकोहरूले तर वचन चाहिँ पढेन। इन्डोनेसियाको जागृति सकियो। त्यही टाइममा साउथ कोरियामा जागृति आयो। अनि साउथ कोरियाले चाहिँ प्रार्थना मात्रै गरेन, वचन पनि पढ्यो, जसले गर्दा साउथ कोरियाको जागृति अहिलेसम्म छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस् न। त्यो जागृतिले एउटा चर्चमा 10 घरबाट बढेर त्यो 3000 भयो, 3000बाट बढेर त्यो मण्डली 50,000 भयो, 50,000 बढेर त्यो मण्डली 2 लाख भयो, 2 लाख बढेर मण्डली 10 लाख भयो, अहिले 35 लाख भएको छ। अनि भेटी बेसी उठ्दैन, एकपल्टमा 2-3 अरब चाहिँ उठ्छ। अनि 84,000 मिसनरीलाई सारा संसारभरि पठाएको छ एउटै चर्चले। किन भन्दाखेरि सबले वचन जान्दछ। वचन जानेकै कारणले त्यहाँ त र ममको कुरै छैन। त्यो मण्डलीमा कोही ठुलो पनि छैन, त्यो मण्डलीमा कोही सानो पनि छैन, परमेश्वरको उद्देश्य मात्रै पुरा हुँदैछ। वचन बुझ्ने मण्डलीमा झगडा हुँदैन, त र ममको कुरा आउँदैन वचन बुझ्ने मण्डलीमा। त त्यसले गर्दाखेरि वचनले थाम्छ भनेको कारण चाहिँ त्यही हो। वचन जानेन भने को ठुलो को सानोको कुरा निस्कि त हाल्छ, त्यहीँ त सुरु त भइ त हाल्छ। त्यसले गर्दाखेरि याङयाङमा चाहिँ त्यसो हुने छैन। त्यसले गर्दा वचन धन्य प्रभुको दास जोन सरलाई परमेश्वरले दर्शन दिनुभयो। अनि तपाईँहरूसित सहभागितामा यहाँ क्लासेस भइरहेछ। यो तमासा गर्नको लागि क्लास गरेको त होइन, यो त याङयाङको इलाकालाई वचन जागृति थाम्ने काम हो नि त। यो विन्टर बाइबल स्कुल भनेको चाहिँ जागृति थाम्ने काम हो। सबले भन्नुहोस् त, विन्टर बाइबल स्कुल जागृति थाम्ने काम रहेछ। हामी बल्ल बल्ल बुझ्दैछौँ। अब बुझ्यो भने सानो ठेल्छौँ हामी, भन्नुपर्छ हामीलाई। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि म आशा गर्छु आज मैले छोटो रूपमा भए पनि प्रार्थनाको महत्त्व र वचनको महत्त्व बारेमा अझ तपाईँले युट्युबतिर पनि हेर्न भ्याउनुहुन्छ। र जे होस्, आउँदो दिनमा हाम्रो भेटघाट हुन्छै हुन्छ। अनि हामी प्रार्थनामा पनि अगाडि बढ्नेछौँ, वचन अध्ययनमा पनि अगाडि बढ्नेछौँ। अनि वचनको थुप्रै किसिमको लेभल अहिले म गर्न भ्याउँदैन तपाईँसित। र वचन पढ्नुपर्ने लेभल एउटा अर्कै छ। प्रकाशको पुस्तकमा 1 अध्यायको 3 पदमा वचन पढ्नु भनेको छ। सबले मेरो साथ भन्नुहोस् त, प्रकाशको पुस्तक 1 अध्यायको 3 वचन पढ्नु भनेको रहेछ। एज्रा 7:10 पदमा वचन अध्ययन गर्नु भनेको रहेछ। यहोशू 1:8 पदमा पढ्नु र अध्ययन गर्नु भनेको छैन रहेछ, ध्यानमग्न हुनु भनेको रहेछ। पढ्नु एउटा कुरा, अध्ययन गर्नु अर्कै कुरा, आँखा चिम गरेर ध्यानमग्न हुनु अर्कै कुरा। हालेलुया, हालेलुया। त इङ्ग्लिसमा चाहिँ त्यसलाई एउटालाई रिडिङ भन्छ, एउटालाई स्टडी भन्छ, अर्कोलाई चाहिँ मेडिटेसन भन्छ। अनि आज चर्चहरूको समस्या चाहिँ मेडिटेसन नगर्नु हो। चर्चहरूको समस्या चाहिँ मेडिटेसन नगर्नु हो। त्यसले गर्दा याङयाङ मण्डलीले पढ्ने काम मात्रै गर्ने छैन, स्टडी मात्रै गर्ने छैन, अब मेडिटेसनको बाटोमा पनि जानेछ। सबले यसो गर्दै भन्नुहोस् त, याङयाङ मण्डली बाइबल त पढ्छै पढ्छ, नपढ भन्दा पनि पढ्छ, अध्ययन पनि गर्नु थालेको छ। अब अध्ययन मात्रै गर्ने छैन, आँखा चिम गर्नु बित्तिकै वचन चाहिँ फरङरङ आउँछ। हालेलुया।
त्यसो भयो भने चाहिँ नि जागृतिलाई थाम्छ, जागृतिलाई थाम्छ। अनि जुन जुन ठाउँमा वचन आएको छ जागृति थामिएको छ, जुन जुन ठाउँमा वचन छैन जागृति हराएको छ। अनि याङ याङले जागृति हराउने छैन। आउनुहोस्, हामी घुँडा टेकौँ एकछिन। आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँ घुँडा टेक्नुहोस्। हामी प्रार्थना गरौँ अनि परमेश्वरलाई भनौँ, प्रभु, हाम्रो मण्डलीमा तपाईँले प्रार्थनाको आत्मा पठाउनुहोस्, हाम्रो मण्डलीमा अन्तर्विन्ती गर्ने मानिसहरू तयारी गर्नुहोस्, अनि हाम्रो मण्डलीमा दियाबलससित लडाइँ गर्न सक्ने त्यो माथिको अभिषेक खन्याउनुहोस्, अनि हामीलाई वचन पढ्ने र वचन अध्ययन गर्ने अनि वचनमा चिन्तन मनन ध्यानमग्न बन्ने एउटा वातावरण दिनुहोस्। र प्रभु, हामीलाई स्मार्टफोन, एन्ड्रोइड फोन र आइफोनको अभिलाषाबाट जोगाउनुहोस्, अनि हामीलाई चाहिँ वचनको भोक र प्यास हामीभित्र हालिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुन्न तयारी हुनुहुन्छ। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ। प्रभुलाई हामी धन्यवाद पनि भनौँ। हालेलुया, हालेलुया। जिउँदो अनि रापिलो परमेश्वर बुवा, हामी तपाईँको नजिकमा छौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी एक एकलाई प्रार्थनाको लेभलबाट अन्तर्विन्तीको लेभलतिर लाँदै हुनुहुन्छ। अन्तर्विन्तीको लेभलबाट।